झापाली र स्याङ्जारेलाई चाहिँ सक्दैन कसैले पनि।
सक्दैन। भेट्नु पर्छ अरे।
81 वर्षको बुढीले होइन, त्यस्तो भएपछि त्यो छोरो चाहिँ कसरी भयो कि?
खतम गर त अनि। छोरो चाहिँ कसरी भयो यार गाई साँच्चै।
बाख्रालाई रेफ गरेको थिइस् अरे, बाख्रालाई रेफ गरेको थिइस्, बलात्कारी हो बाख्रा। दिनभरि खट्छ होइन, राति बुझ खाएर त्यहाँबाट आइदिन्छ। सोझो भनेको चाहिँ के हो थाहा छ तपाईँलाई?
नबुझ्ने नबुझ्ने कुरा चाहिँ।
ल साथीहरू, आज फेरि न्यू भ्लग आइसकेको छ। आज चाहिँ कस्तो खालको भ्लग आयो भने फेरि झापामा अमला काण्ड आयो, के के काण्ड आयो भन्दा भन्दै आज चाहिँ हामी चाहिँ यहीँ हाम्रो भाइ, यता
मासला मलामी बस्ने ठाउँमा ल्याएर पिकनिक खुवाउँदैछ हौ।
हाम्रो रोमन भाइ। आज साथीहरू, आज चाहिँ हाम्रो अब यहाँ चाउचाउ पार्टी छ होइन। यो चाहिँ के को लागि हुँदैछ भन्नाले अमला काण्ड चाहिँ हामीले खतम पार्दिसक्यौँ। अब झापामा अमला काण्डले हुदुङ्गे मचाइसक्यो। यो झापालीको नि बदनाम गर्यो अमला काण्डले भनेर हामी अमला काण्डको छानबिन गर्न आएको थियौँ साथीहरू। छानबिन सकिसक्यो, अमला काण्ड सबै खतम भइसक्यो। अब अमला काण्डदेखि टेन्सन लिनु पर्दैन कसैले अमला काण्डको फेरि फेरि
मान्छे चाहिँ मलामी बसेर यहाँ बिस्कुट र फ्रुटी खान्छ, हामी चाहिँ मलामी बसेर ठाउँमा चाउचाउ खाँदैछौँ, चिकन चाउचाउ।
अब ठाउँ पाएन साथीहरू कहीँ पनि। अब यो चाहिँ खुसियाली हो नि त। अब अमला काण्डले खतम पारेको चाहिँ यो अब विश्व नै तताएको बेलामा अमला काण्ड सकेको खुसियालीमा आज अब फेरि चाउचाउ काण्ड नआओस् फेरि अमला काण्ड सकेर फेरि
मसला पनि दुई चारवटा पऱ्यो।
चाउचाउ काण्ड अब अमला काण्ड सके पनि चाउचाउ काण्ड सुरु गर्नुपर्छ।
चाउचाउ काण्ड सुरु गर्ने नि अब।
घर नजिकै छ है मुकेश दाई।
ल यहाँ हाम्रो भाइले के भन्छ अब?
म केही भन्दिनँ हौ दाई, अमला काण्ड अब सकिएको राम्रै भयो, सकिएको राम्रै भयो, खुसियाली भयो।
अमला काण्ड सक्यो अब होइन। अब देश खुसियाली भयो अमला काण्डले त अनि माहौल विश्व तताएको थियो छैन भने नभए त अनि झापालीलाई त बदनामै गर्दा यो अमला काण्डले होइन।
अब डराउनु पर्ने अवस्था छैन। त्यस्तै त झापाली बदनाम झन्।
झापाली कसरी बदनाम भएको थियो थाहा छ?
भन्नु त भाइ।
सुरुङ्गामा के भएको थियो एकपल्ट जङ्गलभित्र भैँसी गएपछि
ए हो यार, यस्ता काण्ड झापामै आउँछ साथीहरू।
त्यो पनि थियो।
यो काण्ड खतम गर्ने मिसनमा थियौँ हामी, काण्ड खतम भइसक्यो। अझ फेरि हाम्रो अब पार्टीको मिसन चाहिँ फेरि पार्टीको मिसन सकेर फेरि भिडियो कन्टिन्यू हुन्छ गाइस। Let's see.
Jhapali र स्याङ्जारेलाई चाहिँ सक्दैन कसैले पनि।
सक्दैन झापालीलाई झन् कहाँ सक्छ त होइन।
झापालीलाई झन् बेचेन।
काण्ड नातेको फेरि एउटा काण्ड सक्यो, अब अर्को काण्ड फेरि आइहाल्छ कहिलेदेखि होइन काण्ड त। अनि ल साथीहरू, हाम्रो अब कार्यक्रम सक्यो, हामी चाहिँ अब लाग्दैछौँ अब घरतिर। ल हाम्रो यहाँ सबै यहाँ पार्टीहरू यहीँ छौँ साथीहरू। ल अब टेन्सन चिन्ता लिनु पर्दैन, झापालीदेखि डराउनु पर्दैन साथीहरू। अब यस्ता काण्ड सान्ड बेला मौकामा आइरहेको छ नि, यो काण्ड चाहिँ चाहिन्छ पनि बेला मौकामा मान्छेहरूलाई, फेरि यो टाइम पास पनि चाहियो नि त बेला मौकामा यसो भिडियो हेर्ने गरेको कि के भन्छ मेरो भाइले।
एकदम हो दाइ, एकदम।
ल आज भाइ आएको छ, भाइ फेरि धेरै टाढाबाट आएको छ साथीहरू, यहाँको होइन फेरि ताप्लेजुङबाट आएको छ भाइ चाहिँ। फेरि फोन गरेर बोलाएको थियो, त्यहाँ आएको होइन। अब यहाँ झापाको काण्ड सान्डले माहौल ततायो, म सबै खलास पार्न आएको भनेर भाइ आएको छ। भाइले आएर सबै यसमा मेन भूमिका खेलेर चाहिँ यो काण्ड पनि सबै आज सकेका छौँ हामीले। काण्ड अन्त्य गर्ने, काण्डलाई समाप्त गर्ने हाम्रो यहाँ भाइ छ यहाँ पछाडि है। हाम्रो काण्डको फेरि प्रतिनिधित्व गर्ने अर्को बोर्सिया हुनुहुन्छ फेरि यहाँ है। ल साथीहरू गाइज, आजको भिडियो चाहिँ धेरै लामो छैन, एकदम छोटो छ। अब भिडियो यस्तै भयो, फेरि फेरि बेला मौकामा काण्ड सान्ड आउँछन्, हामी काण्ड निभाउँदै गर्छौँ। काण्डको अन्त्य गर्ने मान्छे पनि बनाउने मान्छे एउटा हुन्छन्, काण्ड निभाउन हामी जानु पऱ्यो। यस्तो यो फेरि दुःख नदिउन् हामीलाई, झापालीको नाम चाहिँ बदनाम नगरून्।
हे परमेश्वर,
एकचोटि बाबालाई भेट्न मन छ, एकचोटि बाबालाई भेट्न मन छ।
एकचोटि बाबालाई चाहिँ भेट्न पाइनँ अरे, फेरि बाबालाई चाहिँ भेट्नु पर्छ अरे।
तर त्यो 81 वर्षको बुढीले होइन, त्यस्तो भएपछि त्यो छोरो चाहिँ कसरी भयो कि?
खतम गर त अनि। छोरो चाहिँ कसरी भयो यार गाई साँच्चै हो कुरा चाहिँ के हो होइन। अनि अमलाको त्यही भएर त अमलाको रुख खतम पारेर काटियो त
रहस्यमय छ कुरा।
त्यो अमला खाँदा चाहिँ 70 वर्षको उमेर पनि, त्यो 81 वर्षको उमेर छोरा जन्मिँदो
आज। अनि
त्यस्तो क्या दाइ।
रहेछ।
अचम्मै रहेछ यो अमला त। अनि अब यो राईलाई पनि सम्झाइहाल।
अगाडि राई
अमला खाँदा
त्यहाँ अगाडिबाट फेरि यो अमला काण्डमा सबैभन्दा ठुलो हात चाहिँ फेरि यता आउने मान्छे छैन, अगाडिको मान्छे होइन भाइ,
होइन, अमला
त्यही त।
यो मान्छेको हात छ नि
होइन, त्यसले अमला दिएर फकायो ठिकै छ होइन। त्यो 81 वर्षको उमेर छोरो चाहिँ फेरि कस्तो जोग्ने जन्मिदिएर
यसमा सबै हात यो मान्छेको छ। यहाँ सम्झ एकचोटि एकछिन गाई, यहाँ हात एकछिन यो मान्छेको हात छ यहाँ है, सम्झ त्यहाँ अब एकचोटि।
ए भाइचोद।
ल मेन विशेष गरी आउनुहुन्छ अब।
मामपाका बाख्रालाई रेफ गरेर आएको अरे होइन, बाख्रालाई रेफ गरेको थिइस् अरे, बाख्रालाई रेफ गरेको थिइस्, बलात्कारी हो बाख्रा बलात्कारी।
के खाएर गर्छ त यार?
के छ अनि?
मलामी बस्ने ठाउँमा चाउचाउ खाइदिएर आएको।
आइया हो, जिउ दुखेर यार।
देख न यसलाई, दिनभरि खट्छ होइन, राति बुझ खाएर त्यहाँबाट आइदिन्छ।
होइन यार, एकदम हाम्रो दलुको एकदम भला आदमी, एकदम सोझो होइन, एकदम इमान्दारी मान्छे हाम्रो यता ब्रो चाहिँ।
को यो सोझो?
एकदम दलुको नम्बर सोझो मान्छे हो नि होइन र।
तँलाई हेऱ्यौ म त साधु हो है।
यो सोझो अरे हो।
साधु हो तँलाई।
सोझो भनेको चाहिँ के हो थाहा छ तपाईँलाई?
नबुझ्ने कुरा चाहिँ।
ल साथीहरू लाग्यो फेरि अब यहाँ अब ड्राइभर चेन्ज भइसक्यो, अब एकैछिन एउटा ड्राइभर अर्को ड्राइभर।
ओ यो उ चाहिँ भाँचेको छ है, के चिज भाँचेको छ नि तल।
ल साथीहरू आजको भ्लग चाहिँ यति नै छ।
हानिदिन्छ होला यार।
अब यहाँ अब केटाहरूले यहाँ गाडीले एक्सिडेन्ट गर्ला जस्तो भइसक्यो, यहीँ अगाडि पछाडि कुदाएर।
ओइ नगर्न त्यस्तो।
ल गाइज फेरि अर्को भोलि भ्लग आउनेछ। आजको भ्लग चाहिँ यति नै। हाम्रो भ्लग सकिनुभन्दा अगाडि हाम्रो भाइले के भन्छ त एकला केही जाओस् भाइ।
शङ्कर गिरी भ्लग्सलाई एकदमै माया गरेर लाइक सेयर सब्सक्राइब सबै माझ नेपालभरि छर्याएर एकदम भाइरल बनाइदिनु पर्यो। यस्तै नयाँ कन्टेन्ट, यस्तो नयाँ तपाईँलाई हाँस्न मन छ, रमाउन मन छ भने दैनिकी रूपमा राम्रो प्रतिक्रिया दिएर सपोर्ट गरिदिनु होला।
Okay guys, bye bye.